धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
जया, चमेली नहुँदा घरै कस्तो सुन्ने, कस्तो नरमाइलो, कस्तो खल्लो लागिरहने है।
हो नि आमा, मलाई पनि चमेली दिदीको साह्रै न्यास्रो लागिरहेछ। अब दिदी यहाँ आएपछि घरै नजानु, यहीँ बस्नु भन्नुपर्छ है।
त्यस्तो हुन्न नि छोरी, बिहे गरेर अर्काको घर गइसकेपछि सजिलै माइत आएर कहाँ बस्न पाइन्छ र? अनि गाउँलेले कुरा काट्न सक्छन्, घर गरेर खान सकिन कि क्या हो भनेर। त्यस्तो कुरा तिमी बुझ्दिनौ, अहिले सानै छेउ।
त्यस्तो पो हुन्छ आमा? भनेपछि हामी पनि बिहे गरेपछि यहाँ आउन पाउँदैनौँ हो?
आउनै नपाइने कहाँ हो र छोरी, हप्ता दिन 15 दिनमा यसो आउने जाने गर्ने पो हो त नि। अनि माइतै आएर बसिरह्यो भने पो गाउँलेले कुरा काट्छन् त।
ए, कुरा काटे नि काटुन, म त मेरो बुढोलाई यहीँ ल्याएर राख्ने हो। आफ्नो बुढोसँगै भएछ है, हेरौँ न कसले कुरा काट्दो रहेछ।
यसले पनि हँसाउँछ। तिमीले भने जस्तो त हुन्छ र छोरी, अनि ज्वाइँले मान्न पनि त पर्यो। फेरि केटा मान्छे भएपछि ससुराले आएर कहाँ बस्छन् र? एक दुई दिन आउने जाने भन्ने कुरा छुट्टै हो कि काली। ल फोन पनि ठक्कै आयो त्यो चमेलीको। हेलो,
हेलो आमा, के गर्दै हुनुहुन्छ आमा?
के गर्नु नि, लुगा धुँदैछु। तिम्रै सम्झेर बसेको, तिम्रो सम्झनाले कहिले छोड्ने होइन।
म नि बोल्छु नि आमा दिदीसँग।
ए चमेली, जया पनि बोल्छु रे है, एकैछिनमा। ल ल ल म फोन दिइहालेँ।
हेलो दिदी, नमस्कार।
कस्तो नमस्कार भन्छ, नमस्कार नगर्न, कस्तो टाढाको मान्छे जस्तो लाग्दो रहेछ।
जिस्क्याएको नि दिदीलाई।
ल ल भोलि आउँछु, आमालाई देऊ त एकपल्ट।
छिट्टो है छोरी, कस्तो न्यास्रो लागिरहेको छ हामीलाई।
भोलि आइहाल्छु नि आमा।
ल ल छिट्टो आऊ,
अहिले रामुले बोलाछ, एकछिन रामुलाई भेट्न जान लाग्यो। ल फोन राखे है आमा, बाई।
बाई। जया, चमेलीलाई पनि कस्तो न्यास्रो लागिरह होला है।
छोरी, हाम्रा दिनहरू बिस्तारै ढल्किँदै गएका छन्। अब हामी बिस्तारै बिस्तारै डाँडा पारीको घाम हुन थालेका छौँ।
त्यसैले अब यो घरको हेरविचार गर्न, व्यवहारहरू मिलाउन तिमीले सिक्नुपर्छ। तिमी दिदीभन्दा धेरै चलाक छेउ। त्यसैले अब म यो घरको व्यवहार कारोबार तिमीलाई सुम्पन चाहन्छु।
बाबा, हजुर हुन्छ हामी केही व्यवहार हेर्दैनौँ, पछि भनेको जे पर्छ त्यो टर्छ।
चिन्ता यहाँ अर्कै कुराको छ छोरी, त्यो कुरा तिमीहरूले बुझेका छैनौ। बिहे गरेर पराई घर गएकी छोरीको नाममा सारा सम्पत्ति छ, त्यो अवस्था कस्तो हुन्छ, त्यसको पीडा कस्तो हुन्छ, त्यो त मैले मात्र भोगेको छु।
बाबा के भयो?
के होइन छोरी, समय कति छोटो हुँदो रहेछ, दिन गएको पत्तै नहुने। मलाई त लाग्छ।
बाबा भोलि दिदी आउनुहुन्छ अरे नि त, भर्खरै हामीले फोनमा कुरा गरेका थियौँ।
मलाई थाहा छ। अनि आमा खोइ त?
आमा माथि कपडा धुँदै होइसिन्छ। अनि हामी उताको घर चाहिँ कहिले जाने?
जाने, पहिला यताको कारोबार मिलाएर भाइको लागि पनि केही व्यवस्था गरिदिउँ अनि जाने।
बाबा यो घर अङ्कलको नाममा गरिदिउँ र 5-10 लाख रुपियाँ अङ्कलको नाममा राखिदिउँ। त्यति भएपछि अङ्कललाई तनाव पनि हुँदैन र आन्टीले हेर्न पनि पाउनुहुन्न।
मैले पनि त्यही विचार गरेको छोरी, पहिले यति काम सकौँ अनि उताको घर जाउँला। अरू दुईवटा घरहरू पनि छन्, म तिमीहरूलाई त्यो घर देखाउन लैजान्छु।
वाउ बाबा, हामी तिनजना हजुरको बराबर सन्तान हौँ। चमेली दिदीको नाममा पनि एउटा घर गरिदिनुपर्छ है।
कति राम्रो सोच छ तिमीहरूको। तिमीहरूको यस्तै सोच देख्दा मलाई धेरै खुसी लाग्छ छोरी।
छोरी कसको?
जाउँ जाउँ खाना खान, खाना पकाएर धेरै लुगा धुन्छु भनेर सोचेको, त्यही बेलामा चमेलीको फोन आयो। हेर्छु न, खाना पनि चिसो भइसक्यो होला। जाउँ जाउँ हुन्छ।
आयो चमेली, जाउँ कफी खाँदै गफ गरौँ।
होइन रामु, यहीँ बसेर कुरा गरौँ न। म त तिमीहरूले भनेर मात्रै आएको, मलाई त घरबाट बाहिर निस्किन पनि दिँदैन। अनि रामु, तिमी त बाआमासँगै बसेका छौ नि होइन?
बसिरहेको छु, कहिलेकाहीँ कोठामा पनि जान्छु। गाउँमा बा एकदमै बिरामी हुनुहुन्छ अरे, अब बालाई पनि सहरै ल्याउनु पर्ने भएको छ। मलाई त एकदमै टेन्सन भइरहेछ चमेली, कसरी पाल्ने होला बा आमालाई अब।
थुक्क, आफ्नो बाआमालाई पनि कसरी पाल्ने भन्छौ? तिमीलाई कहिल्यै बाआमाले मेरो छोरालाई कसरी पाल्ने होला भनेर सोचे? आफ्नो पेट भोको राखेर पेटमा पटुका कसेर हुन्छ कि मेलापात गएर हुन्छ? आफ्नो छोरालाई के खुवाएर पेट भर्न सकिन्छ भनेर दुःख गरेर पाले तिमीलाई। आज त्यही बाआमालाई कसरी पाल्ने भन्छौ? आफूलाई जन्म दिने आमा बाउ जति बुढा भए पनि, जति रोगी भए पनि, जति अशक्त भए पनि कहिल्यै बोझ हुँदैन रामु। तिमीले पनि यस्तो कुरा गर्न सुहाउँछ? तिमीलाई र मलाई त बाबाले पटुकाको नाम्लो लाएर कहिले घाँस अगाडि पुर्याएर फेरि तिमीलाई र मलाई लिन आएर सधैँभरि घरमा दुःख गरेर पाल्नु भएको थियो। अरूले दिएको खानेकुरा पनि तिमीलाई र मलाई खान दिनुहुन्थ्यो। बाबाले यति दुःख गरेर पाल्नु भएको तिमीले बिर्स्यौ रामु?
यस्तो भन्न खोजेको होइन चमेली, बाबा काठमाडौँ आएपछि कसरी बस्नु? गाउँमा रमाइलो थियो, काठमाडौँ बस्नु गाह्रो होला कि भनेर मात्र। अनि मेरो कमाइ पनि अलिक कम छ, उहाँहरूलाई पाल्न अलिक गाह्रो होला कि भनेर मात्र।
बोलाउ यतै बा आमालाई। बा आमाले कति खान्छन् हरेक महिना उहाँहरूले खानेकुरा म किनिदिन्छु।
कति धेरै मन भएकी छौ नि तिमी, तर के गर्नु, मलाई माया गर्ने मन चाहिँ भगवानले बनाइदिएनन्, यसमै दुःख लाग्छ चमेली।
सन्दीप, के भयो? झन् दुईजना कुरा गर भनेर चमेलीलाई बोलाइदिएको।
तिमीहरूको कुराले मलाई भावुक बनायो, त्यही सम्झेर टोलाएछु म त।
अनि सन्दीप, के गर्दैछौ तिमी? यसो केहीमा जब गर न, टाइम पास गर्ने बाटो हुन्छ।
आफू त भाग्यले ठगेको मान्छे, जब सब गोली मार सत्कार के का लागि कमाउनु
बाआमाको लागि भए पनि कमाउनु पर्ने रहेछ। पहिला बाआमाले कमाएर हामीलाई पाल्नुभयो, अब हामीले कमाएर बाआमालाई पाल्नु पर्ने रहेछ। त्यसैले सन्दीप।
हो? म अब कसैले सोध्यो भने यही भन्छु, दुनियाँमा आफ्नो कोही हुन्छ त समय अनि पैसा। समय र पैसा भयो भने सबै चिज पाइँदो रहेछ, नत्र केही पनि पाइँदो रहेनछ। रामु, हिँड जाउँ रामु।
एकछिन बस न, भर्खर त भेट भएको छ।
चमेली, तिमी यहाँ के गरेर बसेको? तिमीलाई घरमै बस्नु भनेको होइन, किन बाहिर निस्केको?
बिचरा यो केटा देखेर मलाई त माया पो लाग्न थाल्यो। छोक्राएरै बसेको हुन्छ। है केटा, के भयो? सधैँभरि यसरी नै छोक्राएर बस्ने?
मलाई जे भए पनि तपाईँलाई के फरक पर्छ र? जे नहुनु थियो त्यो भइसक्यो। यो सब तपाईँको कारणले गर्दा भयो, मलाई सोध्नै पर्दैन नि।
12 वर्षभित्रमा खोलो पनि फर्किन्छ भन्छन्। चमेली नपाएर के भयो? तँलाई म त्योभन्दा पनि राम्री केटी मिलाइदिन्छु, उसकै परिवारभित्रको। चिन्ता नमान, तेरो लागि म छु। सुन केटा, एउटा खुसीको कुरा छ। हिँडमा छ पार्टी
जान्न, मलाई कुनै पार्टी सार्टी गर्नु छैन, तपाईँ आफै जानु।
हिँड्ने। बाइक यहाँ राखौँ, जाउँ।
जान्न।
ए ओर्लिने यार, रमाइलो गरौँ के। ओर्ले जाउँ।
जुन दिन तिमी मसँग ठोकियौ त्यही दिनदेखि तिमीलाई माया गर्न थालेँ। अब कुनै हालतमा तिमी मेरी हुँदैनौ, तर पनि यो पापी मनले तिमीबाट टाढा हुन खोज्दैन। हर पल हर क्षण तिमीलाई नै खोजिरहन्छ चमेली। तिम्रो फोटो हेरेर एकल फोन आउँछ कि भनेर सोच्दा सोच्दै रात बिताउँछु, तर तिमी त अर्कैकी भइसकेकी छौ नि हैन? किन फोन गर्थ्यौ र मलाई?
ओए केटा, के भयो? बोल्दैनस् त?
के बोल्नु, बोल्ने मुख त तपाईँ टालिदिनु भइहाल्यो।
नम्रता, म तिमीलाई नै लिन जानु। कसले छुटायो तिमीलाई?
थाहा छैन कसले छुटायो छुटायो। एउटा फोन आएको थियो, नम्रतालाई चाहिँ छुट्याइदियो भनेर। मलाई के थाहा, तर त्यो मान्छे को हो मैले चिनेकै छैन। प्रहरीलाई सोधेको भन्नै मानेन। त्यो मान्छेले मलाई किन पो छुटायो होला है? अब म घर कसरी जाने होला पाण्डु? फेरि जेठाजुले जेल हालिदिनु पर्छ। बरु पाण्डु, मेरो घर परिवारमा के के भइरहेछ, यत्रो महिनासम्म के के भइरह होला?
के के भइसक्यो होइन, संसारै उल्टिसक्यो। तपाईँहरूको कारणले उनीहरूले चमेलीको बिहे अर्कैसँग गरिदिए। उनीहरू यो ठाउँ छोडेर सरेर अन्तै गएर बसेका छन्। कता जाँदै हुनुहुन्छ तपाईँ? उनीहरू त अहिले माता तीर्थको घरमा बसेका छन्, यो घरमा कोही पनि बस्नुहुन्न।
त्यति मात्र हो र नम्रता, तिम्रो जेठाजुले आरती नाम गरेको केटीलाई सारा सम्पत्ति पास गरेर दिएका छन् र चमेलीको बिहा पनि धुमधामपूर्वक गरिदिए। तिमी नहुँदा त के के भयो, के के भयो नम्रता।
त्यो आरती भन्ने केटी को हो पत्ता लगाउनु पर्दैन पाण्डु? जसरी भए पनि त्यो सम्पत्ति फिर्ता लिनुपर्छ। त्यो जेठाजु भनाउँदो पनि बौलाएछ नि क्या कुन्नी? अर्काको नाममा सारा सम्पत्ति पास गर्नलाई भोलि त्यो केटीले गद्दार गर्यो भने त्यो जेठाजु सडकमा आउँछन्। बरु पाण्डु, त्यो आरती भन्ने केटी को हो तिमीले पत्ता लगाउनु पर्छ, बुझ्यौ नि होइन?
लगायौ पत्ता, चमेली नै आरती हो। कसरी लगाउँछौ पत्ता तिमीहरूले? त्यही कसैले पत्तो नपाओस् भनेर त चमेलीको नाम प्रकाश सरले आरती राखिदिनु भयो। धन्न चमेलीको नाममा सबै सम्पत्ति गरिदिएको भएर आज उसले सुख पाउने भएकी छ। उसको खुसी नै मेरो खुसी हो।
के सोचिरहेको?
केही होइन, तपाईँहरू पनि आफ्नो घरतिर लाग्नुहोस्, म पनि घरतिर हिँडेँ।
अरे यार बस न बस, एकछिन बस।
होइन, यो केटालाई चाहिँ किन गाडीमा चढाएर चाहिँ हिँड्नु पर्ने होला कुन्नी?
यसले मलाई भेटेपछि तपाईँको कारणले गर्दाले नै मेरी चमेली मबाट टाढा गई भनिरहन्छ। जहिले पनि झोक्राएर मात्र बसिरहन्छ। यसो खुसी हुन्छ कि भनेर सँगै गाडीमा लिएर हिँडेँ। अहिले त मलाई यसको अनुहार देख्यो कि माया लाग्छ।
दुनियाँलाई माया गर्दा गर्दै आफूलाई माया गर्ने कोही पनि छैन। अब म कुन मुख लिएर घरमा जाने होला? मलाई घरसम्म पुर्याइदेऊ न ल।
नमस्कार हजुर।
नम्रता, अनि तिमी त जेलमा थियौ, कसरी छुट्यौ? कसले छुटायो?
थाहा छैन, मैले त हजुरले फोन गर्नुभयो होला भन्ठानेको थिएँ। हुन त हजुरको नजरमा म एक अपराधी हुँ, कसरी छुटाउनुहुन्थ्यो र?
अनि कसले छुटायो तिमीलाई?
खै कसले छुटायो? प्रहरीले पनि केही पनि भनेन। अब म सुध्रिन्छु, मलाई माफ गर्नु। अन्जानमै गल्ती भयो, आइन्दा अब यस्तो गल्ती कहिले गर्ने छैन।
माफीको लायक त तपाईँ अलिकति पनि हुनुहुन्न आन्टी, तर पनि तपाईँलाई अङ्कलको मुख हेरेर भए पनि माफ गरिदिनै पर्ने हुन्छ। हुन त मान्छेहरूबाट नै गल्ती हुन्छ, तर मान्छेले त एकपल्ट गल्ती गरेपछि अर्को पालि त सुध्रेर आउँछ नि। तर तपाईँ त के हो, एकपल्ट होइन, दुईपल्ट होइन, बार बार गल्ती गर्नुहुन्छ, तर पनि कहिल्यै सुध्रिनुहुन्न।
दाइ, मेरो लागि नपत्ता बिर्साइदिनु
हस्, आइन्दा बिर्सेर पनि यस्तो गल्ती कहिले गर्ने छैन।
माफी गरिदिन्न दाजु, उनी हाम्रो आफ्नै मान्छे हुन्। समय र परिस्थितिले गर्दा नम्रता बाध्य परेको हुनुपर्छ। अनि नम्रता नहुँदा पनि त पाण्डु राजाले चमेलीको बिहा रोक्न खोजेका थिए, होइन राजु? एकचोटिलाई माफी गरिदिन्छु।
कसैको करकापमा आएर जघन्य अपराध गर्ने होइन नि आन्टी। तपाईँ बच्चा त होइन नि जसले जे भन्यो त्यही गर्नलाई। त्यसैले तपाईँ माफीको लायक हुनुहुन्न।
दाइ, दाइ के भन्नुहुन्छ? किन भन्नु?
ठिक छ, एकपल्टलाई म भाइको मुख हेरेर तिमीलाई माफ गरिदिन्छु, तर फेरि पनि तिमीले यस्तै खालको गल्ती दोहोऱ्यायौ भने मै तिमीलाई जीवनभर जेलमा सडाइदिन्छु, बुझ्यौ? म यहाँ भाइसँग घर सल्लाह गरौँ भनेर आएको थिएँ, यही मौकामा तिमी पनि आयौ, भेट भयो, खुसी लाग्यो। हेर नम्रता, पाण्डु राजा जस्तो घटिया मान्छे कहिले पनि आफ्नो मान्छे हुन सक्दैन। त्यस्तो मान्छेसँग टाढा हुनुपर्छ, सङ्गत गर्ने होइन। त्यो मान्छे त अरूको सम्पत्तिमा र्याल चुहाउने मान्छे हो। अब फेरि पनि तिमीले त्यसैको सङ्गत गर्यौ भने तिम्रो लागि यो घरको ढोका सधैँको लागि बन्द हुन्छ। बुझ्या हो?
हो नम्रता, तिमी एउटा केटी मान्छे, घर व्यवहार सम्हाल्नु पर्ने मान्छे, घर परिवारको कुनै सदस्यले गल्ती गरिहाल्यो भने पनि सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा उल्टै तिमी हामी गलत मान्छेको व्यवहारमा लागेर गलत मान्छेको सङ्गतमा परेर घर व्यवहार बिगार्न थाल्यौ। दोष त म अरू कसैलाई पनि दिन्न, तिमीलाई नै दिन्छु। एकचोटिले हामीले सबै मिलेर तिमीलाई माफी देऊ। अर्कोचोटि चाहिँ यस्तो गल्ती नगर्नु है।
हुन्छ, अब म हजुरको भाइलाई राम्ररी स्याहार सुसार गरेर बस्छु। बरु हामीलाई छुट्टै राखिदिनुहोस्। हाम्रो भागमा जे जति आउँछ हामी त्यसैमा खुसी हुन्छौँ। मेरो कारण यो परिवारमा घरिघरि दुःख दिन चाहन्न।
नम्रता तिमीसँग अन्जानमा गल्ती छ। प्लिज मेरो दाइ भगवान् सक्नुहुन्छ, मेरो दाइ भगवान्
भगवानै हो, उहाँलाई छोड्ने कुरा नगर।
हेर्नुहोस् त आन्टी, अङ्कल यस्तो हालतमा भएर नि कस्तो महान कुरा गर्नुहुन्छ।
अनि तपाईँ चाहिँ यस्तो चलाक भएर नि किन तपाईँको दिमागमा राम्रो कुरा आउँदैन?
चुप लाग्यो छोरी, नम्रता आन्टी अब राम्रो मान्छे बन्ने छिन्।
हेर नम्रता, यो घर बाहेक हाम्रो अर्को घर पनि छ। मैले ऋणपान गरेर किनेको। म त्यो घरमा बस्छु, तिमीहरूलाई यो घर छाडिदिएको। तर तिमीले अथवा भाइले चाहेर मात्र यो घर बेच्न सक्दैनौ, किनकि म यो घर तिम्रो, तेजुला र भाइको नाममा संयुक्त रूपमा पास गरिदिन्छु। त्यसैले एकजनाले मात्र चाहेर बेच्न सकिँदैन। यही विषयमा भाइसँग सल्लाह गरौँ भनेर म यहाँ आएको।
हुन्छ, हजुरहरूलाई जे खुसी लाग्छ त्यही गरिदिनुहोस्। यति नभने त त्यही पनि नपाएला भन्ने डर। बिस्तारै बिस्तारै चाँजो बाँझो मिलाएर पाण्डु राजासँग सुई कुच्चो ठोक्नुपर्छ। यस्तो अशक्तसँग को बस्न सक्छ?
हुन त चमेली आउन धेरै दिन त बाँकी छैन, भोलि बेलुका त आइहाल्छ। तर मलाई यो आजको दिन काट्न कति गाह्रो भएको।
नमस्कार।
नमस्कार, बस्नु। अनि सबै ठिक छ नि?
ठिकै छ।
हजुर,
घरतिर नि बाबु?
घरमा सबैलाई राम्रो छ।
कहाँबाट थाहा पाउनु उनीहरूले? यो पाण्डु राजाले गरेको काम हो र फ्लप खानको लागि? यो त प्रताप सिंह ठकुरीले गरेको काम हो, कहिल्यै फ्लप खाँदैन। बुझ्यौ लक्ष्मी?
हो हजुर, माने मैले हजुरको दिमागलाई। यत्रो सम्पत्ति आफ्नो नाममा गरेरै छोडिसक्यो है हजुरले। अब यो सम्पत्ति यत्रो भएपछि हामीलाई त अब यसरी खुट्टा पसारेर खान पुग्छ।
तेरो कारण म कति रोएको छु तैँले बुझेकी छेस्? तँसँग मैले किन बिहे गरेँ? मायाको लागि बिहे गरेँ? तँसँग बदला लिन मैले बिहे गरेको, तँसँग, बुझिस्?
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।